यो ट्याक्स रेट र अरू विभिन्न कुराहरूमा जे उठाउनु भएको छ, अस्ति एउटा कार्यक्रममा नि मैले भनेको थिएँ, बढाउन घटाउन सक्ने हाम्रो कानुनी प्रबन्ध छ अहिले दफा 18। यो दफा 18 चेन्ज गर्ने मान्छे मै नै हो है। त्यसमा परेको कठिनाइ पनि मैले बताएको थिएँ। के भने जतिखेर म मन्त्री थिएँ, हामी एउटै क्याबिनेटमा थियौँ, बजेट पास ल्याउनै नसक्ने, पास गर्न कठिन हुने जुन परिस्थिति थियो। अब भारतमा चाहिँ एकपछि अर्को गरेर सुनमा चाहिँ ट्याक्स बढाउँदै गयो, इम्पोर्ट ड्युटी बढायो, अनि नेपाल भएर सुन चाहिँ बाहिर जान थाल्यो र 6 महिना पनि नहुँदै झन्डै झन्डै 5 महिना 4 महिना 5 महिनामा हाम्रो 41 अरबको त्यस बेला सुन आयात भयो। त्यसपछि अब बढाउनु त यसमा सुनमा ड्युटी बढाउँ भन्दा त्यस बेलाका पूर्व अर्थमन्त्रीहरू सहितले सल्लाह दिएर, खास गरी त्यस बेला माओवादी मित्रहरूले पनि के भने भन्दा, कहाँ यो त बढाउन चाहिँ मिल्दैन, घटाउन चाहिँ मिल्छ भन्नुभयो, तर्क गर्नुभयो। अब म चाहिँ छक्क परेँ, बढाउँदाखेरिमा चाहिँ कसरी अर्थमन्त्रीले चाहिँ बदमासी गरेर पैसा खान्छ, घटाएर पो मिलाएर खान्छन् होला त, अनि के लजिक गर्नुहुन्छ भाइ भनेर मैले चाहिँ हाम्रो अरू पुराना साथीहरूसँग कुरा गर्नु परेको थियो। मैले चाहिँ बलजफती नै घटाउने बढाउने दुइटै व्यवस्था गरिदिएँ। अब अहिलेसम्म त्यो प्रबन्ध कायम छ सर, किनभने अहिलेको चाहिँ यस्तो डाइनामिक इकोनोमीमा भन्नु यसैपालि अस्ति अब भारतको चाहिँ एउटा उसको बजेट मात्रै आयो, काम चलाउ बजेट, अब चुनावपछि बजेट आउँदैछ। यो बजेट आउँदाखेरिमा त्यहाँको बजेटले हामीलाई इफेक्ट गर्छ, धेरै ट्याक्स रेटहरू चाहिँ हामी चाहिँ प्रभावित हुन्छ भारतबाट। हामी बिचमा चेन्ज गर्न सकेनौँ भने के गर्नु छ? चेन्ज नहुने भनेपछि त हामी त अर्को वर्षसम्म गर्नु पऱ्यो, यस बिचमा थुप्रो चाहिँ समस्या भइसक्छ। त्यस कारणले यो खालको हाम्रो अलिकति गलत स्कुलिङ पनि छ क्या नेपालमा, परिस्थितिसङ्गत नयाँ नीति बन्न सक्छन् भन्ने कुरालाई एक्सेप्ट नगर्ने, त्यो चाहिँ अब सुधार भएको हुनाले त्यसमा धेरै प्रब्लम छैन। अब क्याबिनेटमा लगेर ट्याक्स रेटहरूमा नीतिमा कुनै तलमाथि भएको छ भने हेरफेर गर्न सक्ने व्यवस्था चाहिँ हाम्रो आर्थिक ऐनमै छ त्यो व्यवस्था, त्यसलाई प्रयोग गरेर सुधार हुन सक्छ भन्ने मैले अस्ति एक ठाउँ प्रसङ्गमा बोलेको थिएँ। यही यो एउटा आर्थिक पत्रकार समाजले चाहिँ रेडिसनमा गरेको कार्यक्रममा पनि, र त्यो अहिले पनि म के भन्न चाहन्छु भने त्यो हुन सक्छ होइन। अब कहिलेकाहीँ चाहिँ के छ भने अब व्यवसायीहरूको पनि प्रयासहरू चाहिँ कहिलेकाहीँ एक समान हुने गर्दैनन्। व्यवसायीहरूले पनि कहिलेकाहीँ पोलिसी मेकरलाई कन्फ्युज गरिदिन्छ आफ्नो इन्ट्रेस्टमा। जस्तो अब स्पन्ज आइरन ठिक कि अर्को ठिक, अब कतिपय यो फेरि कस्तो चिज हो भने यो खालि इकोनोमिक कुरा मात्रै नभएर यसको अलिकति इनडेप्थ स्टडी चाहियो, टेक्निकल साइडबाट पनि चाहियो ज्ञान। अब अर्थमन्त्रीले आर्थिक एङ्गलबाट मात्रै नहेर यसको प्राविधिक साइडबाट पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यो स्थिति नहुँदाखेरिमा चाहिँ व्यवसायीहरूले चाहिँ गलत ढङ्गले चाहिँ उनीहरूकै बिचमा डिभिजन भएर चाहिँ दुईतिर बाँडिएर गए भने, जस्तो इन्जिनियरहरूमा पनि ठुल्ठुलो डिबेट देख्छु म, यसरी बनाउने कि यसरी बनाउने भन्नेमा उनीहरूको बिचमा ठुलो अन्तरहरू हुन्छ। एउटाले एउटा भनिरहेको हुन्छ, अर्कोले अर्कै भनिरहेको हुन्छ। अर्थशास्त्रीको बिचमा पनि विभेद हुन्छ, विमति हुन्छ, यसो गर्दा ठिक कि त्यसो गर्दा ठिक। त्यस कारणले यसो हुनुलाई म त्यो अन्यथा ठान्दिनँ, तर एउटा निष्कर्षमा पुग्दाखेरिमा चाहिँ एउटा कमन बेसमा चाहिँ उभिएर सल्लाह दिने कुरा गऱ्यो भनेदेखि त्यो चाहिँ बेटर हुन्छ होइन। व्यवसायीहरूमा पनि त्यो किसिमको एउटा ज्ञान भन्नुहोस्, इमान्दारिता भन्नुहोस्, जरुरी छ। यसको पछाडि व्यवसायी पनि दोषी छन् भन्न खोजेँ मैले है, केवल मन्त्रीले मात्रै दोष गरे भन्ने म ठान्दिनँ होइन, पोलिसी मेकरको मात्रै दोष देख्दिनँ म। अब तेस्रो कुरा चाहिँ अघि तपाईँहरूले केही कुराहरू ल्याउनु भएको छ। वास्तवमा अब कति सरकार चाहिन्छ भन्ने एउटा बहस संसारभरि नै छ।
सबभन्दा धेरै क्यापिटलिस्टहरूले नै गर्छन्। अमेरिकामा रिपब्लिकनले के भन्छ भने मिनिमम गभर्मेन्ट भन्छ, सरकार भन्ने नै धेरै राख्नु हुँदैन, जति धेरै सरकार हो त्यसले बढी दबाब मात्रै दिन्छ होइन। अब त्यहाँ चाहिँ डेमोक्रेटहरू चाहिँ भन्छन् सफिसियन्ट गभर्मेन्ट त चाहिन्छ भन्छन्, उनीहरूभित्र पनि डिबेट छ, एउटा भन्छ मिनिमम, अर्कोले सफिसियन्ट भन्छ होइन। क्लिन्टन सफिसियन्ट भन्थे, रेगनहरू चाहिँ मिनिमम भन्थे। अब यो बहस विश्वव्यापी छ। हाम्रो देशमा पनि कति सरकार भन्दा सरकार बढाउने कि सरकार चाहिँ एउटा सर्टेन लेभलमा सरकारलाई रोक्ने, लिमिट गर्ने भन्ने छलफल भएकै छैन क्या। जनस्तरमा पनि भएको छैन। धेरै सरकार चाहिन्छ भने चाहिँ मान्छेको छ, मिडियावाला त्यस्तै छ, सरकार बढी सक्रिय हुनुपर्छ भन्छ, सरकार कति हुनुपर्छ, कुन लिमिटमा बस्नुपर्छ भन्ने कुराको राम्रो बहसै हुन सकेको छैन। जस्तो उदाहरणको लागि स्वविवेकले चाहिँ कर के अरे भन्सार दर लगाउन पाउने भने त सरकार बलियो हुने भने हो, अथवा सरकार भने त त्यसको रेफ्लेक्सन कहाँ भन्दा कर्मचारी चाहिँ बलियो हुन्छ त्यहाँ, थायी सरकार भने त ब्युरोक्रेसी हो, त्यो बलियो हुनुपर्छ भने हो नि होइन। उसको स्वविवेकले निर्णय गर्न पाउने कुरा भयो। त्यसमा सरकार कुन लेभलमा बस्नुपर्छ यो चिजको राम्रो ज्ञान नभइकन बोल्ने चलन छ हाम्रो देशमा। जम्मै सरकारले गर्नुपर्छ, what is त्यसको मिनिङ के हो होइन, उसको स्वविवेक कुरा कति हो नि। दोस्रो चाहिँ अब अघि अर्को के भन्नुभयो, एउटा चाहिँ तपाईँले
एउटा मूल्याङ्कन, एउटा अभिलेखीकरण, अर्को एक्साइजको
एक्साइजमा पनि उहाँले केही भन्नुभयो होइन,
अन्यमा राख्दै
अन्यमा राख्न सक्ने त्यस्ता खालका कुराहरू चाहिँ छन्। त्यसो भएले यसको अलिकति बहसको खाँचो छ, पब्लिक लेभलको पनि डिबेट हो। तपाईँहरू यो जुन डिस्कोर्स गरिरहनु भएको छ यो खबर हबले, अलि यस्ता विषयमा पनि सरकार कति चाहिन्छ, सरकारले कुन लेभलको भूमिका खेल्नु अहिलेको नेपालको चाहिँ उद्योग धन्दा र आर्थिक विकासको निम्ति रोल के हुन्छ, role of the government for the promoting the economy in the country, industrialization in the country, यो बहसको जरुरत छ। अनि जति धेरै सरकार भयो, मैले स्टडी पढाएको थिएँ के, जुम्लामा पहिला के रहेछ भने कर्णाली अञ्चलमा लोकल्ली चाहिँ वनको व्यवस्थापन गर्दो रहेछन् र कुलोको व्यवस्थापन पनि लोकल्ली गर्दो रहेछन्। सामूहिक श्रमदान गर्ने के गर्ने उनीहरूको आफ्नै कल्चरल ब्याकग्राउन्ड रहेछ, त्यसलाई चाहिँ सोसल भन्नु के भन्छ, सामुदायिक कल्चर रहेछ। जब बैंक के अरे जब चाहिँ वन व्यवस्था लागू भयो, वन ऐन लागू हुँदो रहेछ पहिला कर्णालीमा, त्यो सामुदायिक अभ्यासहरूलाई मात्रै प्राथमिकता दिँदो रहेछ। जुन दिनदेखि वन ऐन लागू भयो, सामुदायिक अधिकार खतम गरियो, त्यो दिनदेखि वन फडानी सुरु भएछ। पब्लिकले के भन्यो भने यो त सरकारको वन हो, हामीलाई के मतलब होइन, उसले व्यवस्था गर्न थाल्यो। वनले चाहिँ के भने फडानी गर्ने कुरा चाहिँ झन् गर्न थाल्यो। त्यस हुनाले सरकार कति भनेर त्यहाँ चाहिँ एउटा म चाहिँ कर्णालीमा 2 वर्ष बसेँ बौद्धलाई आउने बित्तिकै, त्यस बेला त्यो प्रश्न गरेको थिएँ, किनभने त्यहाँ चाहिँ अब कुलो खन्ने उनीहरूको पब्लिक प्रोसेस हुँदो रहेछ। एउटा चाहिँ वनको मान्छेलाई एउटा गाउँको मान्छेको चाहिँ घोडा चाहिँ गाई चरन्छ एक ठाउँ भने अर्को गाउँको मान्छेले त्यहाँ गरेर चलाउन नपाउने, त्यो लोकलले नै उनीहरूले एउटा सिमाना गर्दा रहेछन्। तर अब चाहिँ जब सरकारको भयो भनेपछि त जसको जहाँ पनि जान पाउने भयो, लोकल डिस्प्युट पनि भयो अनि रेगुलेट गर्न जनताले छोडिदियो। अनि जब सरकार भने लागु त्यसपछि भत्तापुङ्ग भयो, झन् धेरै वन चाहिँ फडानी भयो अरे कि। त्यस कारणले यस्ता कतिपय कुराहरूमा हाम्रो चाहिँ अलिकति स्टडी हुने गरे छैन। जस्तो भनौँ न वनकै अब हाम्रो अहिले यसो हेऱ्यो भने वन प्रशासन यस्तो छ, काठ जति जम्मै बाहिरबाट ल्याउने, उसले वन संरक्षण मात्रै गरेर बस्ने, यही हो त हाम्रो वन पोलिसी। 50% जङ्गल बढिसक्यो, ग्रिनरी क्षेत्र, अनि काठ चाहिँ काट्नै हुँदैन भन्छ। त यो इकोनोमिक पोलिसीले चाहिँ अगाडि जान्छ त देश। अनि कस्तो चाहिँ सरकार बनाउने, वन सरकार चाहिँ कस्तो हुनुपर्छ त? वन सरकार सम्बन्धी नीति नै भने कति पर्सेन्ट यसमा सरकारको चाहिँ रोल चाहिँ कतिसम्म मात्रै हो वन प्रोटेक्सनमा, वनको कटिङ र अरू गर्ने कुरामा के नीति हुनुपर्छ भन्दा दिँदै दिँदैन, अनुमति नै दिँदैन। इभन सरकारले बाटो खन्न दियो खोज्यो भने पनि दिँदैन अनुमति, अर्को मन्त्रालयले काम गर्न खोज्यो भने पनि दिँदैन। यो त मेरो क्षेत्र हो, मेरो सम्पत्ति हो भन्छ,
अब हाम्रो त
होइन
ल अरू विषयमा लैजाउँ यसमा।
होइन। त्यस कारणले यो खालको स्थिति छ।
मलाई
यसलाई चाहिँ अब मिलाएर चाहिँ समाधान गर्दै जानुपर्छ। अब अर्को लास्टली एउटा मैले भन्नै खोजेको कुरा के थियो भने व्यावसायिक क्षेत्रले उठाएका यी जो कुराहरू छन् तपाईँहरूले पोस्ट अर्को मैले चाहिँ एउटा भन्न खोजेको थिएँ, मैले सम्झेँ अहिले। यतिखेर चाहिँ नेपालको इकोनोमी चाहिँ अप्ठ्यारोबाट गुज्रिरहेछ। त्यो अप्ठ्यारो भनेको के भने उहाँले पनि त्यही भन्नुभयो last year, foreign currency reserve बढाएको छ, रेमिटेन्स पनि आएकै छ, it's okay fine, economy is fine. Foreign currency एउटा इन्डिकेटर हो चाहिँ मापनको, एभ्रिथिङ is foreign चाहिँ करेन्सी हो र रिजर्भ हो र, there are so many indicator. जस्तो अब रेभेन्यू चाहिँ के भयो भने रेभेन्यू उठेन, रेभेन्यू नउठ्ने बित्तिकै के हुन थाल्यो भन्दा फरेन चाहिँ डोमेस्टिक बोरोइङमा चाहिँ चाप पर्न थाल्यो। चाप परेपछि के गर्न थाल्यो भन्दाखेरिमा अघि कसले यहाँ चर्चा गर्दै हुनुहुन्थ्यो नि, प्रदेश र स्थानीय जाने पैसा शुद्ध पनि चाहिँ सङ्घले रोकेर त्यही रोकिदिएको कारणले मात्रै अहिले चाहिँ के भनेदेखि चाहिँ यो ट्रेजरी माइनसलाई चाहिँ त्यसले म्यानेज गरिरहेछ, आफ्नो पैसा हुँदै होइन। त्यो जम्मै जाने हो भनेदेखि तपाईँको तुरुन्तै चाहिँ ट्रेजरीमा चाहिँ क्यास डिफिसिट हुन थाल्छ। यो क्यास डिफिसिट भयो भने तुरुन्तै त्यसको इम्प्याक्ट के हुन्छ भने 5% क्रस गर्ने बित्तिकै तपाईँले चाहिँ यसलाई लोनमा कन्भर्ट गर्नुपर्छ, ओभरड्राफ्टमा अथवा लोनमा कन्भर्ट गर्ने बित्तिकै त्यही 240 अरबको जुन पार्लियामेन्टले पास गरेको सीमामा तपाईँ आउनुपर्छ। 225 लिइसक्नुभयो हो अहिलेसम्म, अब 15 अरब तपाईँले उठाउनु पाउनुहुन्छ डोमेस्टिक बरिङ, यो चाहिँ बढेर 50-60 चाहिँ 80 अरब चाहिँ के भने पुग्ने हो भने तपाईँले 225 अब 15 लिन पाउनुहुन्छ, त्योभन्दा बढी पनि लिन पाउनुहुन्न। सरकारले काटेको चेक सुद्धा अनर हुँदैन अहिले। राष्ट्र ब्याङ्कले कसरी पैसा दिन्छ, उसको पैसै छैन भने,
5% लिमिट, 5% लिमिट।
त्यो पनि नाग्यो भने के गर्नुहुन्छ होइन? You can't honour the cheque, सक्नुहुन्छ? यस्तो क्राइसिसमा देश छ, तर त्यो विषयमा चर्चा हुँदैन होइन। यो साइडमा चाहिँ अब अर्को साललाई पनि अब उहाँले अब 28% ग्रोथ गरेको छु चाहिँ रेभेन्यू भन्नुभएको छ। अब अहिलेसम्मको यो वर्षको 10% हाराहारीको ट्रेन्ड र उहाँले लक्ष्य के 28% केमा उभिएर गर्नुभएको छ भने 12 खरब उठ्छ भन्ने आधारमा गर्नुभएको छ, 1260 अहिलेको रेड्युस सिलिङभित्र। अब त्यो 1260 नै पुग्ने चाँड छैन, 10.5 खरबभन्दा माथि जाने स्थिति छैन। अब 10.5भन्दा माथि गएन भने या 10.75, 10.60, 65 चाहिँ रेभेन्यू उठ्यो भने यो चाहिँ रेभेन्यू ग्रोथ नेक्स्ट इयर चाहिँ 34% प्लस जानुपर्छ। 34 प्लस चाहिँ रेभेन्यू उठ्छ त अर्को साल, it is impossible. त्यो नउठ्ने बित्तिकै के हुन्छ, फेरि तपाईँको बरोइङमा प्रेसर हुन्छ। त्यो बरोइङको प्रेसर हुने बित्तिकै तपाईँको फेरि पनि के भने यो ट्रेजरी माइनसतिर जान्छ। यो जुन खालको सिचुएसन छ यसबारेमा चाहिँ यो बजेटले कुनै एड्रेस गरेन होइन, यो बजेटले एड्रेस गरेन। त्यस कारणले मैले के भनिरहेको छु भने अहिले इकोनोमी चाहिँ जुन किसिमको स्ल्याक गइरहेको छ, एग्रिगेट डिमान्ड घटिरहेछ, यसलाई माथि उठाउने भनेको कहिले के हुन्छ भने स्पेसल पोलिसीहरू ल्याउनुपर्छ। जस्तो सर्पले टोक्यो भने सर्पकै बिखले चाहिँ एन्टिभेनम दिनुपर्छ नि होला। अहिले घर जग्गाको कारोबार, मान्छेको सम्पत्ति नै जम्मै घर जग्गामा नेपालको कन्जम्सन केले क्रिएट गर्छ भन्दा त्यही अलिअलि बेच्ने के गर्ने मोबिलाइज गरेर पैसा निकाल्छन्। त्यो चाहिँ कारोबारै नभएपछि के भयो, मान्छे हातमा पैसा भएन, कन्जम्सन बढेन, नभएपछि इम्पोर्ट भएन, इम्पोर्ट नभएपछि रेभेन्यू आएन। यो जुन होल चाहिँ यो जुन साइकल छ, यो साइकललाई तपाईँले चेन्ज गर्ने हो भने अहिले तपाईँले फिस्कल के अरे मोनेटरी पोलिसीमा पनि गएर अस्ति बजेटले पनि बोल्नु पर्थ्यो। अहिले एउटै मात्रै उपाय छ कि त्यसलाई म घर जग्गालाई के स्ल्याक गरिदिन्छु र अलिकति ओपन गरिदिन्छु। त्यसो भएपछि के भने क्यापिटल मुभ हुन थाल्छ अलिकति होइन, इकोनोमी रनअप हुन थाल्छ। त्यसले एक प्रकारको अलिकति आशावादिता जगायो भने 6-8 महिनापछि बिस्तारै त्यसमा टाइट गरेको, त्यसमा हुने केही नेगेटिभ टेन्डेन्सिजहरू छ भने त्यसलाई नियन्त्रण पनि गर्ने, वाच पनि गर्ने, सँगसँगै इकोनोमी एक्सप्यान्ड गर्नको लागि स्पेस पनि खोलिदिने। यो नगर्ने हो भने विगतको जस्तै तपाईँले ट्रेन्डमा जानुभयो भने म त अर्को साल पुरै स्याचुरेट हुने र इकोनोमी चाहिँ तलतिर जाने स्थिति देख्छु। त्यस कारणले इमिडिएटको रेमेडिज त्यहाँ खोज्नुपर्छ। अब बाँकी भने तपाईँहरूले जुन अहिले जुन उठाइरहनु भएको ट्याक्सको पोलिसी, अरूको पोलिसी या विद्युतमा को खपत या यसमा चाहिँ लोड सेडिङ भइरहेका पक्षहरू यसको अथवा कतिपय ठाउँमा के छ गरेको छ भने विद्युतलाई ट्रान्समिसन लाइन नबनाइदिएका कारणले गर्दाखेरिमा फ्याक्ट्रीमा चाहिँ आवश्यक छ बिजुली, तर ट्रान्समिसन लाइन बनाउँदैन, नबनाएपछि अब फ्याक्ट्रीहरूले चाहिँ प्राइभेटली चाहिँ के भनेदेखि ऊहरू राखेर चाहिँ विद्युत उत्पादन गर्नु परेको छ, जो चाहिँ धेरै महँगो छ होइन, डिजेल प्लान्ट राखेर। त्यो खालको स्थितिमा चाहिँ के भने बदलेर चाहिँ प्रोडक्सन चाहिँ बढाउनेतर्फ चाहिँ बिजुलीको खपत पनि बढाउने र इन्डस्ट्रियलाइजेसनमा पनि मद्दत गर्ने पनि नीति लिनु पर्यो। इमिडिएट यो बाटोबाट पनि समाधान छैन है फेरि, किन हाम्रो चाहिँ इन्डस्ट्रियलाइजेसनको स्पेस यति सानो छ कि 5% चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्ने, अनि त्यस्तो ठाउँमा त्यसमध्ये पनि एउटा one of the major area भनेको चाहिँ तेल र घिउ बेच्ने हो। तेल र घिउ इन्डियामै चाहिँ के भने इम्पोर्ट ड्युटी जिरो गर्दै हुनाले यहाँ जान छोडिगयो, उल्टो उताबाट आउने स्थिति भएको छ। भनेपछि 2 खरब चाहिँ निर्यात भएको मध्ये 2 वर्ष अगाडि तेल घिउको मात्रै थियो पर्सेन्ट चाहिँ 60-70%, अनि त्यो पनि बन्द भएको स्थितिमा अब इन्डस्ट्रीमा चाहिँ लगानी गर्ने भएर पनि इन्डस्ट्रीले ठुलो चाहिँ के भने भाँडो आकार छैन हाम्रो, इमिडिएट यसले सपोर्ट गर्न सक्दैन। यसको होला 5, 7, 10 वर्ष टार्गेट बनाउनु पर्ने होला। इमिडिएट चाहिएको छ हामीलाई फेरि चाहिँ सोल्युसन चाहिँ फेरि केही सहुलियत खोज्नु परेको छ, त्यसको लागि केही लङ टर्म कुरा पनि गर्ने, तर सर्ट टर्म समाधान खोज्ने कुरा चाहिँ यतिखेरको चाहिँ प्रधान कुरा हो, त्यो गरेर जानुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।